ठेल्नु भनेको त्यस्तो नराम्रो जस्तो लाग्दैन मलाई। ठेल्नु भनेको धकेल्नु, घचेट्नु हो होइन। हिजो आज चाहिँ हाम्रो सबैको के उहाँहरूको मात्र नभएर मेरो पनि त्यस्तो नेगेटिभ थिङ्किङ लगाइहाल्छ के। हामी एकदमै नेगेटिभ भइसकेका छौँ, त्यसैले केही सुधार्न जरुरी छ होइन। यो भनेको एकदम पुरानो ठेट शब्द हो जस्तो लाग्छ मलाई चाहिँ। अनि उहाँ चाहिँ हाम्रो मेरो आफ्नै भान्जा हो सुशान्त पछाइ होइन, बोइज नै हो होइन, तर यसमा चाहिँ गर्ल भएर खेल्नु भएको छ। एकदमै फन्नी छ कि यो भिडियो नक्कली भिनाजु 3 एकदमै फन्नी छ होइन। हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। उहाँ लगायत तपाईँले यो वर्ष दारीवालाई पनि फरक गेटअपमा देख्न सक्नुहुनेछ।
यो पनि कहाँ गोटीले बेहोराकी छोरी केटा देख्नै हुन्न राम्रो।
तैँले मर्न नसकेर पितृ बेला गाली गर्छस्।
बुढालाई त भन्छस्, लाज पर्छ कि?
यसो पिटापिट गर्नु त भएन।
बिचरा बाबु कला कला बाबु कला कला।
ए हो स्कुटीमा बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो, ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल।
यत्रो 70 किलो स्कुटीमा बसेपछि तेल सकिन्न, अहिले कसरी सकियो भने प्रश्न खडा गर्नुहुन्छ।
ए हो जान्छु बरु चढेर गाडीमा यो थोत्रोलाई सुइकाइदेऊ झाडीमा, भन्छौ मलाई ठेल, ए भन्छौ मलाई ठेल, कसरी सकियो स्कुटीमा तेल।
नमस्कार अनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रीति टिभी अनि रोजी इन्टरटेनमेन्ट। आज पनि हामी तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेका छौँ। यति बेला तपाईँले देखिरहनु भएको छ, क्यामेरा फ्रेममा तपाईँले देखिरहनु भएको छ, एकदमै चर्चित अनुहार हुनुहुन्छ। पछिल्लो समय युट्युब ट्रेन्डिङमा रहनुहुन्छ उहाँहरू। पक्कै तपाईँले धेरै माया गर्नुभएको गीत ठेल्न बुढी ठेल, जुन तिज गीत पछिल्लो समय बजारमा पक्कै पनि धेरै दर्शकले रुचाउनु भएको छ। उहाँहरूको कलाकार, लोकगायक, त्यसरी गायिका हुनुहुन्छ। त्यसै गरी ठेल्न बुढी ठेलको लय शब्द सङ्कलक पनि हुनुहुन्छ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ एकदमै चर्चित अनुहार हुनुहुन्छ। उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। पक्कै पनि पुरा भिडियो हेरेर साथ दिनुहोला भन्दै अब भने ढिला नगरी स्वागत गर्छु। सुरुवातमा विशाल रायमाझी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्ते, हाम्रो रोजी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण देश तथा विदेशमा रहने सम्पूर्ण मेरा अत्यन्तै प्यारा प्यारा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा म विशाल रायमाझी नक्कले भेनाजुको नमस्ते, साङ्गीतिक अभिवादन अनि छड्के सलाम।
त्यसै गरी हामीसँग हुनुहुन्छ एकदम युट्युब ट्रेन्डिङमा रहेको गीत ठेल्न बुढी ठेलको गायक हुनुहुन्छ रबिन घरती मगर, यहाँलाई पनि स्वागत छ।
नमस्ते, म रबिन घरती मगर, धन्यवाद भन्न चाहन्छु।
त्यसै गरी हामीसँग हुनुहुन्छ एकदमै राम्री मान्छे, एकदमै राम्री बनेर आउनुभएको छ आज पनि टिका लामिछाने हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्ते, रोजी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु।
के छ विशाल सरको चाहिँ हालखबर, पछिल्लो समय आराम हुनुहुन्छ?
मेरो के छ भन्दा नि आज त एकदमै बबाल छ होइन, किनकि अब नक्कले भेनाजु 3 सुटिङ हुँदैछ आज। आज हामी काठमाडौँको गङ्गाबुमा रहेको स्काई प्याटी प्यालेसमा हाम्रो नक्कले भेनाजु 3 जुन तपाईँले अत्यन्तै प्रतीक्षा गरेको गीतको सुटिङ गर्दैछौँ, यही क्रममा हामी भेट भएका छौँ आज।
भनेपछि नक्कले भिनाजु 3 भनेपछि आज सुटिङ हुँदैछ होइन?
हुँदैछ विशाल रायमाझी नक्कले भेनाजु युट्युब च्यानलबाट हाम्रो यही 10 गते, साउन 10 गते प्रकाशित पनि हुँदैछ। ठेल्न बुढी ठेललाई जत्तिकै माया गरिदिनु होला भन्न चाहन्छु।
आज हामी नक्कले भिनाजु 3 सँगै ठेल्न बुढी ठेलको कुराकानी गर्नेछौँ होइन?
हजुर
जुन ठेल्न बुढी ठेल पछिल्लो समय युट्युब ट्रेनिङमा धेरै दर्शकले रुचाउनु भएको छ। के सोच्नु भएको थियो यो गीत यतिसम्म सफलता पाउला भनेर?
हजुर, एकदमै। सुरुमा त राम्रो त राम्रै होला जस्तो लागिरहेको थियो मलाई। हिजो आज निकै माया गर्नुहुन्छ यहाँहरूले, जहाँसम्म राम्रै होला जस्तो लागिरहेको थियो। हाम्रो भाइ बहिनीले पनि अत्यन्तै मिठो गाउनुभएको छ होइन। त्यसैमाथि हाम्रो सरापे सर, एलिना बहिनीको अभिनय त बबालै छ होइन। त्यही पनि अब ट्रेनिङ नम्बर 2 सम्मै झर्ला जस्तो त सोचेकै थिएन, ट्रेनिङमा आउला जस्तो त त्यति लागेको थिएन, तर चल्न चाहिँ ठिकै चल्ला, राम्रै चल्ला जस्तो लाग्थ्यो।
जुन ठेल्न बुढी ठेल भनेर लय शब्द लेख्ने तपाईँ नै हुनुहुन्छ होइन?
हजुर,
यो चाहिँ कसरी हुन्छ नि, यो ठेल्न बुढी ठेल भन्ने बित्तिकै चाहिँ अलिकति हुन्छ नि मान्छेहरूले चाहिँ ठ्याक्क नेगेटिभ कता कता सोच्न पुग्छन् होइन? तपाईँले चाहिँ कसरी सोच्नुभयो यस्तो शब्द चाहिँ?
यस्तो हो, अब मान्छेले फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै होइन। ठेल्नु भनेको त्यस्तो नराम्रो जस्तो लाग्दैन मलाई। ठेल्नु भनेको धकेल्नु, घचेट्नु हो होइन। हिजो आज चाहिँ हाम्रो सबैको के उहाँहरूको मात्र नभएर मेरो पनि त्यस्तो नेगेटिभ थिङ्किङ लगाइहाल्छ के। हामी एकदमै नेगेटिभ भइसकेका छौँ, त्यसैले केही सुधार्न जरुरी छ होइन। यो भनेको एकदम पुरानो ठेट शब्द हो जस्तो लाग्छ मलाई चाहिँ। त्यही हो, सकारात्मक एकदमै।
सकारात्मक सोच्नु पर्यो होइन। जुन गीत चाहिँ रबिन घरती र टिका लामिछानेले गाउनुभएको छ होइन,
हजुर, अनि मदन सेन्चुरी पनि हुनुहुन्छ, तिनजना, दुईवटा गायक एकजना बहिनी हुनुहुन्छ।
तिनजना चाहिँ गायिका हुनुहुन्छ होइन, उहाँलाई नै गाउनुपर्छ, यो गीत चाहिँ उहाँका लागि नै ठिक छ भन्ने चाहिँ विशाल रायमाझीले छनौट गर्नुभयो।
हजुर। मैले भाइ बहिनीलाई सुनाएको थिएँ एकचोटि चाहिँ, यस्तो यस्तो गीत छ भनेर सुनाउनलाई धेरै सुनाएँ। सुनाउँदा सुनाउँदै दाइ यो गीत एकदम ठिक छ, हामीले यो गीत गर्छौँ भन्ने कुरा गर्नुभयो। अनि भाइ बहिनीले कमेडी गीत मन पराउनुहुन्छ, त्यही भएर उहाँहरूले ओके भनेपछि मैले नि ल ठिक छ भनेर।
रबिनलाई चाहिँ जुन ठेल्न बुढी ठेल नै गाउँछु भनेर चाहिँ कसरी सोच्नुभयो तपाईँले, चाहिँ के देख्नुभयो यो गीतमा
यो गीतमा चाहिँ अलिकति कमेडी टाइपको नि होला है। अब मलाई नि यस्तै यस्तै गीतहरू मनपर्ने, अब त्यही भएर उहाँले चाहिँ दुईवटा तिनवटा गीत जति सुनाउनु भएको थियो मलाई लेखेर होइन, भन्नुभएको थियो। अब यो नै गर्छु भनेर हामीले चाहिँ त्यही ठिक लागेर हजुर छनौट गरेर त्यही गीत नै गायौँ।
गर्नुभयो होइन? हजुर, एकदमै हामीसँग एकदमै राम्री मान्छे अगाडि आइसक्नु भएको छ, यहाँलाई पनि स्वागत छ।
एलिना चाहिँ भर्खरै यही नक्कले भिनाजुकै सुटमै थियो, टेकमा थियो, त्यही भएर भर्खरै उसको खाजा टाइम भएको छ।
भनेपछि एलिना चाहिँ एकदमै राम्री हुनुभएको छ आज चाहिँ होइन?
Thank you so much. त्यसै गरेर हामीलाई हेरेर बस्नुहुने सम्पूर्णमा म कलाकार एलिना रायमाझी, त्यसै गरेर नक्कले भेनाजु 3 को सम्पूर्ण टिमबाट नमस्ते।
यति राम्री हुनलाई कति टाइम लाग्यो आज एलिनालाई?
मलाई त्यस्तो धेरै टाइम लाग्दैन राम्री हुन, थोरै।
थोरै समयमा पनि राम्री हुनुहुन्छ होइन?
हजुर, म त्यतिकै नै राम्री छु नि त।
नक्कली भिनाजु 3 भनेपछि जुन नक्कली भिनाजु 1 2 को धेरै सफलता भइसकेको छ होइन, 3ले चाहिँ कतिको सफलता हात पार्ला जस्तो लाग्छ?
हजुर,
100%।
अवश्य पनि 100मा 100% म ढुक्क छु। थ्रीले यति धेरै अहिलेसम्मकै सबभन्दा धेरै माया पाउनेछ र भिडियो पनि अहिलेसम्मकै 1 2 भन्दा 3 झन् दमदार बनेर आउँदैछ। त्यो त मेरो गेटअपले नै बताउन।
को को हुनुहुन्छ? तपाईँ चाहिँ एकदमै राम्रो नाच्ने हुनुहुन्छ, डान्सर हुनुहुन्छ होइन, त्यसै गरी अर्को को छ तपाईँसँग?
यसमा अलि धेरै कलाकार हुनुहुन्छ।
मसँगै सेम एकै दोहोरी छ, सुरबित बुवा हुनुहुन्छ। त्यसै गरेर योमा चाहिँ अलि कलाकार चाहिँ अलि धेरै छौँ। अब एउटा सानो बहिनी पनि हुनुहुन्छ, एकदम कमेडी आर्टिस्ट। त्यो चाहिँ अब मिडियामा तपाईँहरूमा फर्स्ट टाइम होला सायद। अनि त्यस्तै गरेर हाम्रो पितृ बुढो हुनुहुन्छ, त्यसै गरेर अर्की बुढी हुनुहुन्छ। मस्तै छौँ कलाकार।
पुतली बुढी।
ठेल्न बुढी ठेल जुन सुटिङ गर्दाको हामी सबैजना त्यही युनिट चाहिँ छौँ यति बेला होइन, त्यसले
हजुर,
हजुर,
गर्दा एलिनालाई भिडियोमा एकदमै कमेडी देखिएको थियो होइन, जुन सरापेसँग चाहिँ कस्तो भयो त्यो बेलाको अनुभव चाहिँ?
अब त्यो बेलाको अनुभव चाहिँ अब काम गर्दाखेरि एकदम मजा आएको थियो होइन। अब जतिको हामीले सोचेर काम गरेको थियौँ त्योभन्दा नि एकदमै धेरै माया पायौँ। हामीले त्यति धेरै माया पाउँला भनेर हामीले सोचेको थिएनौँ होइन। अब सरापी सरसँग चाहिँ फर्स्ट टाइम काम गरेको थिएँ मैले, एकदमै राम्रो भयो। भोलि आउने दिनमा पनि गर्दै जान पाऊँ र यति धेरै माया गरिदिनु भएको छ हाम्रो यो ठेल्न बुढी ठेल्ला।
कान्छी बहिनी आइन्,
अनि त्यसलाई हाम्रो यो नक्कली भेनाजु 3 लाइन त्योभन्दा नि अझै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अनि हजुर
आशा छ र पक्कै पनि र दर्शकले धेरै रुचाउनु हुनेछ एलिनालाई, विशाल रायमाझीलाई। पक्कै पनि रायमाझी फ्यामिली भनेपछि दर्शकले धेरै नै मन पराउनुहुन्छ होइन। जुन
कता जान्छ यो, कता जान्छ होइन, यो बुढाले कता जान्छ?
बहिनी आऊ,
यति बेला दर्शकले देखिसक्नु भएको छ होइन,
हेर्नु कति राम्रो मान्छेहरू हुन्छ नि है, कति राम्री नानी हुने नि,
यहाँ बस बहिनी। यिनी आबै कहाँबाट आइन् फेरि यति बेला?
यति बेला
यो पुतली बुढी हो मेरी, पुतली बुढी।
कति राम्रो राम्रो मान्छेहरू छ त यो।
बाजे बजैलाई पनि स्वागत छ प्रीति टिभीमा,
ऊ चाहिँ मेरो बहिनी।
धन्यवाद।
ल नमस्ते
धन्यवाद छ सम्पूर्णलाई,
हाम्रो बहिनीलाई पनि स्वागत छ।
गरिदियो सबैलाई
कति राम्रो नाम गरेर टिभी हुन्, ल पारिदिन्छु मैले।
जुन ठेल्न बुढी ठेलको बुबा आमा एलिनाको स्वागत छ दुवैजनालाई।
एकदमै।
धेरै धेरै धन्यवाद नाति केटो।
के छ बजैको खबर?
एकदम ठिक छ बाबु, दुःख भएछ।
कहाँबाट आइपुग्नु भयो आज यता?
यताबाट आए आज यो नक्कली भिनाजु भन्नेको सुटिङ रहेछ बाबु, साह्रै दुःख दिएछन्
भनेपछि दुःख भयो बजैलाई।
एकदमै बाबु, गाह्रो छ
अनि बाजेसँगै हुनुहुन्छ नि, बाजेलाई के छ खबर?
के हो नि अब बुढीको खा भएपछि त स्वर्ग गए जस्तो महसुस हुने रहेछ बा, होइन बुढी?
एकदम बुढो हो।
हो भन्।
भनेपछि बुढी भएपछि छोराछोरी नचाहिने हो, यो त छोरी छ नि त।
ए अब छोराछोरी त ज्वाइँसित गइसके, अब म यहाँ ए
म चाहिँ छोरी पनि पाइसकेको छु ल,
उहाँ चाहिँ
यत्रो बनाइसक्यो।
मेरो छोरी हो।
यो मेरो कान्छी नातिनी बाबु, यो कान्छी नातिनी हो।
हाम्रो नक्कली भिनाजु 3को ब्युटी गर्ल
भनेपछि नक्कली भिनाजु 3मा हुनुहुन्छ सानो नानी हो।
हजुर।
हिरोइनको रोल गर्दै हुनुहुन्छ उहाँले।
नानीको नाम चाहिँ के भन्नु?
सुशान्त।
के भन्ने हो? ए नानी,
पक्कै पनि दर्शकले नक्कली भिनाजु 3 गीत हेरिसकेपछि होइन उहाँले
यस्तो हो, के हो भने उहाँ चाहिँ हाम्रो मेरो आफ्नै भान्जा हो सुशान्त पछाइ होइन, बोइज नै हो होइन, तर यसमा चाहिँ गर्ल भएर खेल्नु भएको छ। एकदमै फन्नी छ कि यो भिडियो नक्कली भिनाजु 3 एकदमै फन्नी छ होइन।
ओके।
हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। उहाँ लगायत तपाईँले यो वर्ष दारीवालाई पनि फरक गेटअपमा देख्न सक्नुहुनेछ।
यति बेला हामी माझ आइसक्नु भएको छ हरिमाया रायमाझी। दर्शकले चिनिसक्नु भयो, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते। म लोक तथा दोहोरी गायिका हरिमाया रायमाझी। अहिले प्रीति टिभी रोजी इन्टर हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई एकदमै धन्यवाद, नमस्कार।
दुईटा टिभीको नाम छोरी मान्छेको नाम राखेर
नक्कली भिनाजु 3 कतिको लागिरहेको छ?
अहिले अब आजै सुटिङ छ।
आज त हेर केटी हो, तिजको गीता यति नाच्ने हो, यति रमाइलो गर्ने हो, कोही केटालाई भित्र छिर्नु हुन्न ल।
मेरो लर्के भेना त आइहाल्छ नि।
यदि तँ लर्के भेना भित्र पस्यो भने त तिमीको दारीमा मैले आगो लगाएन भने त मेरो नाम पनि एलिना होइन।
अब हेरौँ, सुटिङ राम्रो भइरहेछ, अत्यन्तै राम्रो भइरहेछ। अब हेरौँ कस्तो हुन्छ।
राम्रो हुनेछ र दर्शकले धेरै माया गर्नुहुनेछ होइन?
एकदम आशावादी छौँ, सोचिरहेको
दिदीलाई चाहिँ ठेल्न बुढी ठेलमा देखिएन है?
म चाहिँ त्यसमा थिइनँ।
यस्तो छ, ज्यान अनुसार हुन्छ। दिदीको ठेल्ने जस्तो ज्यान पनि त छैन नि। स्कुटी ठेल्न त मोटो ज्यान चाहियो नि। यता हेर्नुहोस्, ज्यान हेरेर कुरा गर्नुहोस् न।
दिदीलाई पक्कै पनि त्यो गीत पनि आउनेछ होइन? त्यही भएर यति बेला त्यही गीत सुनाउन, एक एक टुक्का सुनाऊ, केटाको एक टुक्का।
भाइले गाउनुहुन्छ, गाउनुहोस्।
ए हो स्कुटीमा बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, बुढीलाई बोकियो उकालोमा, ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए ठेल्न बुढी ठेल, बाटैमा सकियो स्कुटीको तेल, ए बाटैमा सकियो स्कुटीको तेल।
ए ठेल उकालोमा, ए ठाउँको ठाउँ रोकियो ठेल्न बुढी ठेल, ए ठेल्न बुढी ठेल, जास।
ए हो जान्छु बरु चढेर गाडीमा यो थोत्रोलाई सुइकाइदेऊ झाडीमा, भन्छौ मलाई ठेल, ए भन्छौ मलाई ठेल, कसरी सकियो स्कुटीमा तेल, ए भन्छौ मलाई ठेल, कसरी सकियो स्कुटीमा तेल।
हेर्नु, यत्रो 70 किलो स्कुटीमा बसेपछि तेल सकिन्न, अहिले कसरी सकियो भने प्रश्न खडा गर्नुहुन्छ।
के होला त अब स्कुटी लिएर जाँदा बाटोमा तेल सकियो भने के होला?
त्यति बेला यो चाहिँ वास्तविक घटना मेरो घटनामा आधारित हो होइन। म चाहिँ बेसरी ठेल्नेमा चाहिँ परेको छु मेरो स्कुटी होइन। दिदी र म हाम्रो दरबारमा क्विन रोदी क्लबमा जाँदै थियौँ, ठ्याक्क बिचमा तेल सक्यो होइन। त्यसपछि फेरि ल नि दिदी तेल सिद्धियो भनेको त दिदी त झरेर हिँडिदिनु भयो, दिदी दोहोरीतिर जानुभयो। लास्टमा म एक्लै ठेल्दै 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 सोह्रखुट्टे पुगेँ होइन।
अलिकति मैले
सोह्रखुट्टे पुगन्सम्म चाहिँ मलाई यो गीत आइसकेको थियो।
दिदीले चाहिँ ठेल्नु भएन स्कुटीलाई?
अलिकति थोरै ठेलेको होइन, त्यस्तो होइन।
ठेल्न पर्छ भने भाग्नु भयो नि।
अब उता फेरि कुन्द्रेती गोलामा एकदम छिट्टो जानु पर्ने थियो, उता जाँदाखेरि टाइम लागिसक्थ्यो, त्यही भएर अलिकति ठेलेको मैले।
इस
के छ यो नक्कली भिनाजु 3 जुन गीत होइन, नक्कली भिनाजु 1 2 3 हामीले धेरै नै रुचाएको, धेरै दर्शकले मन पराएको गीत हो। 3 चाहिँ थोरै सुन्न सकिन्छ यति बेला, यस्तो गीत आउँदैछ है भनेर।
अहिले नसुनौँ क्यारे है, एकदम 10 गते अब आउँदो शुक्रबार हो।
10 गते हो नि त्यो त।
एकदम हामीले यस्तो सोचिरहेको छौँ, थुप्रै इन्टरभ्यू दिँदाखेरि पनि कोही सुनाएको छैन, चाहिँ हामीले सरप्राइज दिने जस्तो एकैचोटि।
सरप्राइज प्याकेज दर्शकले खोल्नुहुन्छ हो।
हजुर,
हजुर हो।
के छ उतातिर बुढाबुढीको खबर चाहिँ?
टाढा हुनुहुन्छ है
के हो नि मङ्की बसाएर के लाएर आएको हो यस्तो?
एकदम ठिक छ बाबु।
के छ भित्री बा?
के हुनु नि अब मङ्की बसाउनेको कहाँ बसेपछि त आनन्द छ।
भनेपछि राम्रो मान्छे अब देखेपछि उता माया
उता
के हुन्छ के हुन्छ यो मन भनेको चाहिँ के रहेछ कुन्नी राम्रो देख्नै नआउने।
मारिदिनु,
होइन बजैले चित्त बुझेको छैन र
अझै बोल्नु भएन,
यो पनि कहाँ गोटीले बेहोराकी छोरी केटा देख्नै हुन्न राम्रो।
तैँले मर्न नसकेर पितृ बुढा मलाई गाली गर्छस्।
बुढालाई त भन्छस् लाज पर्छ कि बिचरा बाबु।
यसो पिटापिट गर्नु त भएन,
कला कला बाबु कला कला
माया पनि गर्नुहुन्छ नि होइन बजैलाई?
माया त कति हो कति हो नि देखिनलाई थाहा छ माया कति गर्छ भने।
कडा छ नि कडा छ नि
के छ बाजे बजेको गीत सुन्न सकिन्छ यति बेला एउटा?
बजै
बजै।
बसेर बाजे बजे
ल बाजे र बजेको एक एक टुक्का गीत सुनाउ ल, यता नातिहरूले छोप्नुहुन्छ है, नाति नाति ल रमाइलो गीत गाइदिन्छ है त।
सुरु गर।
ल
बुढाबुढीको त लास्टै खसाखसी चल्छ त हो यस्तो बुढेसकालमा त।
ए बुढाबुढीको त
यस्तो बुढेसकालमा के हो?
क्या होइन त?
यम यम।
ए कोइले तल कोइले माथि काठे पिङको पिर्का, कोइले तल कोइले माथि काठे पिङको पिर्का, सातै मूलको पानी खाँदा गइन तिम्रो तिर्खा, ए नक्कले बेनाजु खै त मलाई झाले रुमाल। ल ल जाऊ।
ए हली दाइले खेते जोते सोइला लर्कै लर्कै, ए हली दाइले खेते जोते खैला लर्कै फर्कै, ल भेट्न आए दारी लर्कै लर्कै, भुल पर्यो साली पोखरीमा खस्यो रुमाल, भुल पर्यो पुतली पोखरीमा खस्यो रुमाल, सिन्कीलाई पकाउनु पर्दैन मेरी पुतलीलाई फकाउनु पर्दैन, हे मेरी बुढीलाई फकाउनु पर्दैन।
लर्काई फर्काई फर्काई खै जते सोइला फर्काई फर्काई पुतलीलाई भेट्न आए पोखरीमा खसे।
भनेपछि पुतलीलाई फकाउनु पर्दैन,
पर्दैन पुतली भनेको त मेरी बुढी सधैँभरि पुतली हो नि।
हेलो
आफ्नै हो नि होइन।
अनि बुढी भनेको आफ्नै त हुन्छ, अरू आउँछ।
त्यही भएर अब यसलाई तिज पछाडि भनेर त्यसलाई अलिकति ठेलियो, पछाडि ठेल्न बुढी ठेल जस्तो गराइयो। अहिले चाहिँ अब नक्कली बिराजी भाग 3 मात्रै चाहिँ छ
भाग 3 पक्कै पनि धेरै दर्शकले मन पराउनुहुन्छ होइन।
सायद।
र हामी कुराकानीमा छौँ, तिज पनि लगभग लगभग आइसकेको छ, दिदीलाई कतिको लागेको छ यो तिज?
तिज मलाई त त्यति लाग्छ छैन, विशाललाई अलि धेरै लाग्छ। विशालका सिर्जनामा 4-5वटा छ, अलि धेरै गीतहरू छ। म चाहिँ अलि धेरै कुइनतिर अलि धेरै जिम्मेवारीले गर्दा उतै धेरै अलि बिजी हुने भएको हुनाले तिज ठिकै ठिकै लाग्छ भनौँ। अब साउन 1 गतेदेखि अब सुरु भयो स्पेसल विशेष नेपाली हिन्दूहरूको महान पर्व। अब साउनदेखि तिज सुरु भएको भित्रीको मानिन्छ हाम्रो गाउँतिर पनि। अलिअलि हरियो चुरा सुरा पनि लगाएको थिएँ, आजकोले हरियो पालिसहरू लगाएको थिएँ, अलिअलि लाग्छ भनौँ।
जोस लाग्दैछ होइन। अनि टिकालाई कतिको लागेको छ?
हजुर
धपक्क रातो साडीमा एकदमै तिज लागेको चाहिँ आउनुभएको छ होइन।
यहाँलाई धेरै लाग्छ।
मलाई धेरै लाग्ने भने आज लाउनु मन लागेर, अरू बेला लाएको थिइनँ अस्तितिर, अनि आज चाहिँ लाएर आएको।
हामी छोटो कुराकानीमा छौँ होइन। यता दुईजना पुरुष कलाकार हुनुहुन्छ, त्यसै गरी यता महिला कलाकार दुईजना हुनुहुन्छ, उता बुढाबुढी नै हुनुहुन्छ होइन, कमेडी कलाकार हुनुहुन्छ उता चाहिँ होइन।
त्यता पित्र परेका।
त्यसले गर्दा तिज पनि लगभग लगभग आइसकेको हुनाले दुई तिन टुक्का तिज गीत सुन्न सकिन्छ यति बेला, तिजको दोहोरी जस्तो हुन्छ नि, यस्तो विशाल सर र हरिमाया दिदी
हे तिज मान्न आयो दिदी, आदि खोलो तर्यौ कसरी, ए तिज मान्न आयो दिदी, आदि खोलो तर्यौ कसरी, ए तिज आयो छमछमी नाचिदेऊ न, आँगनीमा कम्मरै भाँचिदेऊ न, तिजै आयो छमछमी नाचिदेऊ न, आँगनीमा कम्मरै भाँचिदेऊ न, आँगनीमा कम्मरै भाँचिदेऊ न। स्याबास।
हे बा आमाको झझल्कोले बाढी खोला आए तरेर, बा आमाको झझल्कोले बाढी खोला आए तरेर, बा आमाको झझल्कोले बाढी खोला आए तरेर।
यस यस।
तिजै आयो छमछमी नाचिदेऊ न, आँगनीमा कम्मर भाँचिदेऊ न। तिजै आयो छमछमी नाचिदेऊ न, आँगनीमा कम्मर भाँचिदेऊ न।
मिठो तिज गीत गाएर सुनाइदिनु भयो, त्यसका लागि धन्यवाद भन्दै हामी अहिलेका लागि लगभग अन्त्यतिर छौँ होइन। जुन तपाईँहरू व्यस्तताको बावजुद पनि हामी कुराकानी गर्ने प्रयास गऱ्यौँ, अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा फेरि पनि नमस्ते होइन, नमस्ते भन्ने कुरो जति गरे पनि सकिन्न, मलाई गरिरहन मन लाग्छ।
हाम्रो प्रीति टिभी त्यसै गरी रोजी इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण नेपालीहरूमा फेरि पनि नमस्ते, साङ्गीतिक अभिवादन। सँगसँगै पोहोर परार जति माया गर्नुभएको थियो त्यो वर्ष पनि आज सुटिङ भइरहेछ नक्कले भिनाजु 3, यसलाई अत्याधिक रूपमा माया गरिदिनु होला। 10 गते, साउनको 10 गते विशाल रायमाझी युट्युब च्यानलबाट प्रस्तुत गर्दैछौँ। त्यसै गरी तात तातो मोमो भइहाल्यो मैले र सिर्जना बहिनीले गाएको, त्यसै गरी हाम्रो भाइ रबिन मदन भाइ, त्यसै गरी हाम्रो टिका बहिनीले गाएको मेरो शब्द सिर्जनामा ठेल्न बुढी ठेल अत्यन्तै सोचेकै थिएनौँ हामीले त्यति धेरै माया पाइन्छ भने अत्यन्तै माया गरिदिनु भएको छ। त्यसको लागि एकदमै thank you so much. आजका दिनमा जस्तो सपोर्ट गर्नुभएको छ भोलिका दिनमा पनि हजुरहरूको माया नघटोस् र मैले पनि माया घटाउने वातावरण सिर्जना गर्ने छैन, त्यही हो।
त्यसै गरी दिदी के भन्नुहुन्छ अन्त्यमा हेरेर बस्नु दर्शक?
फेरि पनि धन्यवाद। खास भन्ने कुरा त यिनै हो, अब विशालजीले भनिहाल्नुभयो। हामीले ठेल्न बुढी ठेलको अब यस्तो नसोचेको माया पाइरहेछौँ। हाम्रो आफ्नै युट्युब च्यानलबाट लगभग यस्तो ओरिजिनल भिडियो भनेको यो पहिलो भिडियो हो। अरू सबै लाइभ दोहोरीहरू जस्ता मात्रै राखेका थियौँ। पहिलो भिडियो पनि यति धेरै माया गरिदिनु भयो, यति छोटो समयमा यति धेरै भ्युजहरू गयो। हिजो ट्रेनिङ नम्बर 2मा पर्न सफल थियो र यो नक्कली बिनाजु भाग 3लाई पनि यस्तै गरी माया गरिदिनु होला।
ट्रेनिङ अनमा आउने गर्ने माया गर्नु
हजुर, आउने गरी माया गरिदिनु होला। सबैले तपाईँहरूको लाइक, कमेन्ट, प्रतिक्रिया, सुझाव, सल्लाह, सेयर, कमेन्ट सबैको एकदमै खाँचो छ। त्यही भन्न चाहन्छु। एकदमै धन्यवाद।
दिदीलाई पनि धन्यवाद। र ठेल्न बुढी ठेलको गायिका टिका लामिछाने के भन्नुहुन्छ तपाईँलाई माया गर्ने दर्शक जुन गीतलाई यति धेरै सफलता हासिल गराइदिनु भयो दर्शकले होइन,
नमस्ते फेरि पनि। मैले भन्नुभन्दा पहिला दिदीले भनिहाल्नुभयो, दिदीले भन्नु र मैले भन्नु एउटै हो। त्यही पनि जतिले हेर्नु भएको छ र हेर्नु भएको छैन उहाँ नहेर्नु भएकोहरूले चाहिँ फेरि सर्च गरेर हेरिदिनु होला। ठेल्न बुढी ठेल ट्रेनिङ नम्बर 2मा छ, 1मा पुर्याइदिनु होला भन्न चाहन्छु।
पुर्याइदिनु होला। त्यसै गरी रबिन के भन्नुहुन्छ?
म के भन्छु भने अब नहेर्नु भएकोले हेरिदिनु होला, अब हेरिसक्नु भएकोलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, माया गरिदिनु भएको छ। ट्रेनिङ नम्बर 2 सम्म पुगिसकेको छ, अझै पनि आशा छ 1 सम्म पुगोस् होइन। अझै विशाल रायमाझीज्यूसँगको पहिलो सहकार्य मेरो, यो तिज गीत पनि मेरो पहिलो नै हो। राम्रो चल्यो, खुसी लागेको छ, एकदमै खुसी छौँ हामी टिम सबै।
भोलिका दिनमा पक्कै पनि
हजुर, भोलिको दिनमा पनि निरन्तरता दिने नै छौँ यो कला क्षेत्रमा होइन भन्दै अब छुट्टिन्छु।
त्यसै गरी हामीसँग बाजे बज्यै हुनुहुन्छ, हामी छुट्टिने बेला भयो, अन्त्यमा के भन्नुहुन्छ?
सबैलाई धन्यवाद, सबैले माया गरिदिनु होला, सबैले हेरिदिनु होला। नक्कले भिनाजु भाग 3 आउँदैछ 10 गते होइन त?
हजुर हो।
10 गते शुक्रबार
धेरैभन्दा धेरै माया गरिदिनु होला सबैले। यो नक्कले भेनाजु 3 विगतका वर्ष 1 2 जस्तै यो 3 पनि त्यस्तै झकास रहनेछ, त्यही भन्न चाहन्छौँ हामी।
हो, यो बुढीले भने चाहिँ झकास रहने छ। 10 गते शुक्रबार विशाल रायमाझी नक्कले भिनाजुमा चाहिँ हेर्नु होला। हामी चाहिँ सबैले रमाइलो गर्ने प्रयास गरिरहेका छौँ होइन बुढी?
बाजे बज्यैलाई धन्यवाद भन्दै अहिलेका लागि छुट्टिन्छौँ।
धन्यवाद।
नमस्कार।